दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सांगठनिक विषय लिएर गोरामुमो कालेबुङ कार्यकर्ताहरूले जेएनएलएफ अध्यक्षसँग गरे भेट। यता हुकेर्सको आयोजनामा 13 फरवरीमा टाउन हलमा सम्पन्न हुने भ्यालेन्टाइन भोइस अफ the इयरको grand finale कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने आयोजक पक्षको अनुरोध। अनि ट्याक्स साथै अन्य विविध विषय लिएर आगामी 19 फरवरीमा कालेबुङ चेम्बर्स अफ कमर्सको हुने बैठक। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यकर्ताहरूले आज सांगठनिक विषय लिएर पार्टी अध्यक्ष मन घिसिङसित भेटवार्ता गरेका छन्। पार्टीका सम्पूर्ण भातृ संगठनहरूलाई लिएर सम्पन्न गरिएको सभामा सम्पूर्ण कार्यकर्ताहरूसित भेटघाट साथै सांगठनिक विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। यसरी सम्पन्न भएको सभामा कार्यकर्ताहरूले कालेबुङमा पार्टीको सांगठनिक गतिविधिमाथि पार्टी अध्यक्ष मन घिसिङलाई रिपोर्ट बुझाइएको जानकारी गराइएको छ। यसरी लामो चर्चापछि अध्यक्ष मन घिसिङले कालेबुङमा पार्टीलाई अझ बलियो बनाउन गाउँ पसौ अभियान चलाउने निर्देश दिएको पनि पार्टी कार्यकर्ताहरूले जानकारी दिएका छन्। अर्कोतिर पहाडको राजनीतिमा कालेबुङले जहिले पनि ठूलो भूमिका निर्वाह गर्ने कुरामा अध्यक्ष मन घिसिङले जोड दिएका थिए भनी बताइएको छ। यसरी नै आज भेटघाटको क्रममा लेबोङ भ्याली समष्टिका सम्पूर्ण प्रतिनिधिहरूले पनि पार्टीको सांगठनिक विषय लिएर भेटवार्ता गरेको जानकारी गराइएको छ। हुकेर्सको तत्वाधानमा सम्पन्न भइरहेको Valentine's voice of the year 2019 को ग्रान्ड फिनाले आगामी 13 फरवरीको दिन यहाँको टाउन हलमा सम्पन्न हुने भएको छ। यसरी जिल्लामा पहिलोचोटि नौलो ढङ्गमा आयोजना गरिएको ग्रान्ड फिनालेबारे विस्तृत जानकारी हुकेर्सका प्रवक्ता सुमन घिमिरेले बताउँदै उक्त कार्यक्रममा सम्पूर्ण मानिसहरूलाई उपस्थित भइदिने अपिल गरेका छन्।
यहाँहरू सबैलाई सम्पूर्ण हु केयर्स परिवारको तर्फबाट नमस्कार। म सुमन गजमेर हु केयर्सको प्रवक्ता अनि तपाईँ समक्ष आज हामी two of the coordinators Shri Pasang Bhutia अनि श्री जेराट लेप्चा यहाँहरू समक्ष एउटा खुसीको निमन्त्रणा लिएर आएका छौँ। जनवरी 20 तारिकदेखि सुरु भएको एउटा अडिसनद्वारा सुरु भएको यो हाम्रो एउटा साङ्गीतिक प्रतिस्पर्धा Valentine's voice of the year season 3 2019 को अब हामी ग्रान्ड फिनालेमा पुगिसकेका छौँ, जुन चाहिँ 13 फेब्रुअरी बिहान 10:30 देखि टाउन हल कालिम्पोङमा सम्पन्न भइरहेछ। यसर्थ यस कार्यक्रममा यहाँहरू सबैलाई हामी हार्दिक निमन्त्रणा जनाउनको निम्ति आज मिडिया मार्फत यहाँ आएका छौँ। यस कार्यक्रममा प्रतिस्पर्धीहरू हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सबाट धेरै धेरै सङ्ख्यामा आएका थिए अनि केवल 10 जना मात्र ग्रान्ड फिनालेमा पुग्न सफल भएका छन्। अनि यस कार्यक्रममा एउटा जजेसको रूपमा, निर्णायक मण्डलीको रूपमा हामीसित हुनुहुन्छ पहाडकै सङ्गीत जगतमा ख्याति प्राप्त श्री कमल उपासकज्यू, श्री थुप्देन भुटिया अनि श्रीमती लमु भुटिया। उहाँहरूको जजमेन्टमा यो कार्यक्रम, यो कन्टेस्टको ग्रान्ड फिनाले सम्पन्न भइरहेछ। यसको साथसाथै यस दिन यहाँहरू समक्ष हामीले थुप्रै रङ्गारङ्ग कार्यक्रमहरू लिएर आएका छौँ। तीमध्ये हामीसित काठमाडौँबाट खुबै प्रसिद्ध ख्यातिप्राप्त नायिका साथै गायिका सुश्री सारिका घिमिरे, साथै ख्यातिप्राप्त गायक श्री योगेश काजी पनि त्यस दिन हामीसँग रहनुहुनेछ। साथै सम्पूर्ण पहाड तराई डुवर्सबाट नै हामीले हाम्रो समाजका विशिष्ट व्यक्तिहरूलाई खुबै आफ्नो आफ्नो क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कलाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा नाम कमाएका यी थुप्रै थुप्रै महान व्यक्तिहरूलाई पनि हामीले यस कार्यक्रममा निमन्त्रणा दिएका छौँ। यसो तपाईँहरू सबै आएर हामीसँग 13 फेब्रुअरीको दिन यो भ्यालेन्टाइन्स भोइस अफ the इयरको ग्रान्ड फिनालेमा हामीसँग आनन्द मनाउन सक्नुहुनेछ। अनि यस दिन विशेष रूपमा हामीले Valentine's married couple of the इयरको award पनि कुनै एकजना जोडीलाई हामीले दिइरहेका छौँ। यो पनि खुबै रोचक कार्यक्रम रहेको छ, यसमा तपाईँहरू आएर अंशग्रहण गर्न सक्नुहुनेछ। अनि यो सबै कार्यक्रमको निम्ति यहाँहरूलाई केवल 10 रुपियाँको टिकट मात्र लाग्नेछ। अनि त्यो टिकट पनि टिकटमा भएको नम्बर भित्र कार्यक्रमको अन्तमा एउटा लक्की ड्रको रूपमा उडाइनेछ, जसमा तपाईँले खुबै आकर्षक पुरस्कार पनि पाउनुहुनेछ। यसर्थ यस कार्यक्रमको निम्ति हामीले धेरै धेरैजनालाई हामीले निमन्त्रणा पत्र पठाइसकेका छौँ। तर आज यहाँ मिडिया मार्फत पनि यहाँहरू सबैलाई आएर यस कार्यक्रमको आनन्द उठाइदिनु हुन हामी यहाँबाट नम्र निवेदन गर्दछौँ। अनि यस कार्यक्रमलाई सफल बनाउनमा यहाँसम्म हाम्रो यस कार्यक्रमको यात्रा यहाँसम्म पुर्याउन हामीसँग सदैव रहनुभएको हाम्रो मिडिया पार्टनर्स साथै हाम्रो सबै स्पोन्सर्सहरूलाई पनि हामी अघिबाट नै धन्यवाद भन्दछौँ। अनि यहाँहरूको पनि सहभागिता, यहाँहरूको पनि उपस्थिति हामीले आशा राखेका छौँ।
यसर्थ यहाँ सबैलाई फेरि एकचोटि आउनुहोस् 13 February Valentine's Voice of the इयरको grand फिनालेमा हामीसँग आएर यस सम्पूर्ण कार्यक्रमको आनन्द उठाउनुहोस्।
जीएसटी लगायत अन्य ट्याक्स विषयमा व्यापारी वर्गलाई लिएर आगामी 19 फरवरीमा स्थानीय श्यामादेवी भवनमा उच्च अधिकारीहरूसँग बैठक सम्पन्न गरिने विषय कालेबुङ चेम्बर्स अफ कमर्सका सचिव एडी सिंहले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
कालिम्पोङ चेम्बर अफ कमर्सबाट कालिम्पोङका सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रेसिडेन्ट अनिल सिखवाल, म सेक्रेटरी एडी सिंह र ट्रेजरर बसिर अहमदकोबाट सबैलाई नमस्कार छ। कालिम्पोङ चेम्बर्स अफ कमर्सको तर्फबाट कालिम्पोङका समक्ष समस्त व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई यो सूचित गर्न चाहन्छौँ कि sale tax, VAT, GST, CST र इन्ट्री ट्याक्स इत्यादिको कुनै पनि नयाँ या पुरानो समस्या छ भने त्यो समस्याको समाधान हेतु चेम्बर अफ कमर्सको तत्वावधानमा आगामी मङ्गलबार, भोलि होइन, 19/2/2019 को दिन अपराह्न 1 बजी स्थानीय मेन रोडको नजिक मेन रोडको ठाकुरबाडीमा श्यामादेवी हलमा कालिम्पोङ चेम्बर अफ कमर्सले एउटा कर समस्या समाधान कार्यक्रमको आयोजना गरिएको छ, जसमा विभागीय उच्च पदाधिकारीहरू दार्जिलिङ, सिलगढी अनि कलकत्ताबाट आउनुहुनेछ। जुनै पनि समस्या छ स्पटमै समाधान हुनेछ। यसर्थ कुनै पनि हाम्रो साथीभाइहरू छ, व्यापारी होस् या कन्ट्र्याक्टर होस्, उहाँहरू चाहिँ समयमा आएर आफ्नो समस्याको जुन समस्याको समाधानको लागि आफ्नो समस्या दर्ज गर्ने हामीले कालिम्पोङ चेम्बर अफ कमर्सबाट समस्त जनतालाई निवेदन गर्दछौँ। साथै ड्राइभ गर्दैछ। यसका समस्त व्यापारी वर्गलाई अनुरोध छ कि मेम्बरसिप ग्रहण गर्नुहोस्। यो मेम्बरसिप ग्रहण गर्नको लागि एक मात्र क्राइटेरिया छ कि त्यो व्यापारीकोमा ट्रेड लाइसेन्स हुनैपर्छ। अरू कुनै प्रकारको कास्ट, क्रिड या सेक्सको त्यसमा हामी विभेद गरेको छैनौँ। कोही पनि जाति, कोही पनि धर्मावलम्बी कालिम्पोङ चेम्बर अफ कमर्सको मेम्बर हुन सक्छ। ट्याक्स, भेट, जीएसटीको समस्या छ, यो समाधान हेतु जुन हामी कार्यक्रम गर्दैछौँ त्यसमा चाहिँ हामी पुरानो जति 2007-8 देखि कतिजनाको बकाया रहेछ, त्यसमा पेनाल्टी अनि इन्ट्रेस्ट लाग्दो रहेछ। त्यो चाहिँ यो पालि हामीसँग बसेपछि डिपार्टमेन्टले त्यो पेनाल्टी इन्ट्रेस्ट माफ गर्दै रहेछन्। साथै जति पनि ट्याक्स छ त्यसमा 65% 70% सम्म पनि माफ हुन सक्छ। यसकारण जो पनि व्यापारी छ जसको यो समस्या छ आएर अति शीघ्र समाधान गर्नुहोस् भन्ने हामी निवेदन गर्दछौँ।
लेप्चा भाषाका लेखक एवं साहित्यकार स्वर्गीय साक्योल टासोको स्मृतिमा आर्चरी टुर्नामेन्ट यहाँको बङबस्ती टासो टारमा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको थियो।
लेप्चा भाषामा कतिवटा कृतिहरू लेखेर लेप्चा भाषाको उन्नति र प्रगतिमा उल्लेखनीय योगदान पुर्याएका स्वर्गीय साङ्क्योल टासोको स्मरणमा उक्त धनुकाँड प्रतियोगिता सम्पन्न गरिएको हो। उनको स्मरणमा विगत वर्षदेखि उक्त प्रतियोगिता वर्षेनी आयोजना गरिँदै आइरहेको थियो। कार्यक्रममा टिएमसी टाउन संयोजक सुमन गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा याकिन लामिछाने, सामुएल लेप्चा, डिटी लेप्चा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। नियन्त्रकार सलोन कार्थकको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा क्षेत्र वरपरका विभिन्न सङ्घ संस्था लगायत लेप्चा समुदायको बाक्लो उपस्थिति रहेको थियो। एक दिवसीय रूपमा सम्पन्न उक्त प्रतियोगितामा क्षेत्र वरपरका 6वटा भन्दा अधिक दल अथवा व्यक्ति विशेषले अंशग्रहण गरेका थिए। कार्यक्रमलाई लवन लेप्चाले सञ्चालन गरेका थिए भने अध्यक्ष सलोन कार्थक, मुख्य अतिथि लगायत अन्य अतिथिहरूले सम्बोधन गरेका थिए।
कार्यक्रममा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। विजेता तथा उपविजेता दललाई उपस्थित अतिथिहरूको बाहुलीबाट ट्रफी वितरण गरिएको थियो। उक्त अवसरमा स्वर्गीय टासोको परिवार पक्ष दाउदेन लेप्चा, क्याथरिन लेप्चा, अन्ना मरिया लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो।